अहिले फेसबुकले म्याक्सिमम मान्छेहरूलाई कन्टेन्ट मोनिटाइजेसन गर्नको लागि एउटा च्यालेन्ज दिइरहेको छ, जसमार्फत तपाईहरुले सजिलै फेसबुकलाई मोनिटाइज गर्न सक्नुहुनेछ। अब यो च्यालेन्ज सहित तपाईहरुले फेसबुक मोनिटाइज गर्नको लागि 10,000 फलोवर पुर्याउनु पर्ने बाध्यता चाहिँ हटेको छ। आखिर के हो त त्यो च्यालेन्ज, तपाईहरुले कहाँबाट पुरा गर्न सक्नुहुन्छ त? आजको यस भिडियोमा म तपाईहरुलाई यसै बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। हेलो साथीहरु, मेरो नाम हो विजय, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक साथीमा। अब सबैभन्दा पहिला यो क्राइटेरिया चाहिँ कम्प्लिट गर्नको लागि चाहिँ तपाईहरु फेसबुकमा आउनुहोला। मैले चाहिँ अहिले चाहिँ ल्यापटपबाट गर्दैछु, तपाईहरुले चाहिँ मोबाइलबाट गर्दा पनि सेम नै प्रोसेस रहेको छ। म चाहिँ अहिले चाहिँ वेबमा आएको छु, तपाईहरु चाहिँ फेसबुकको एप खोल्नुहोला। खोलिसकेपछि चाहिँ तपाईहरुले केही यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईहरु पहिला चाहिँ यहाँ चाहिँ अब आफ्नो प्रोफाइलमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि चाहिँ यहाँ चाहिँ प्रोफेसनल ड्यासबोर्ड भनेर लेखेको छ, त्यसमा क्लिक गर्नुहोला। अब क्लिक गरिसकेपछि चाहिँ तपाईहरुलाई केही यस्तो इन्टरफेस देखाउँछ। अब तपाईहरु साइडमा आउनुभयो भने चाहिँ मोनिटाइजेसन भनेर लेखेको हुन्छ। मेरो चाहिँ यो साइडमा रहेको छ, तपाईहरुले मोबाइलबाट गर्नुहुन्छ भने चाहिँ माथितिर यता चाहिँ देखाउँछ, त्यहाँ चाहिँ मोनिटाइजेसन भन्नेमा जानु होला। अब गएपछि चाहिँ तल तपाईहरुले कन्टेन्ट मोनिटाइजेसन भनेर लेखेको चाहिँ देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नु होला। अब गरिसकेपछि चाहिँ पहिलाको यहाँ देख्न सक्नुहुन्छ क्राइटेरिया देखाइरहेको छ। टोटल चाहिँ 6वटा क्राइटेरिया रहेको छ भने चाहिँ तपाईहरुलाई मेन क्राइटेरिया भनेको चाहिँ यो 10,000 फलोवर पुर्याउने र अर्को चाहिँ यो 1.5 लाख भ्यू चाहिँ 28 दिनमा पुर्याउने चाहिँ यो चाहिँ मेन क्राइटेरिया रहेको छ। अरू चाहिँ सजिलै तपाईहरुले पुरा गर्न सक्नुहुन्छ, त्यस्तो खासै केही रहेको चाहिँ छैन। अब यसलाई हटाएर चाहिँ तपाईहरुले चाहिँ अब म्याक्सिमम मान्छेहरुलाई चाहिँ फेसबुकले चाहिँ एउटा च्यालेन्ज दिइरहेको छ, त्यो च्यालेन्ज कम्प्लिट गर्न साथ चाहिँ तपाईहरुको चाहिँ मोनिटाइजेसन चाहिँ हुन्छ। अब त्यो च्यालेन्ज चाहिँ के हो त? अब त्यो च्यालेन्ज खोज्नको लागि चाहिँ तपाईहरु चाहिँ अब यो मोनिटाइजेसनमा आइसकेपछि चाहिँ यहाँ मोनिटाइजेसनमा आइसकेपछि चाहिँ माथि तपाईहरुलाई नोटिफिकेसन आउँछ, अथवा तपाईहरु कन्टेन्ट मोनिटाइजेसनमा जानुहुन्छ भने पनि सिधै तपाईहरुलाई चाहिँ यहाँ चाहिँ त्यो च्यालेन्ज चाहिँ देखाउँछ। अब च्यालेन्ज चाहिँ तपाईहरुलाई म यहाँ स्क्रिनमा चाहिँ एउटा इमेज राखिदिने छु, यहाँ चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ एक महिनामा चाहिँ 3 लाख भ्यू चाहिँ पुर्याउनु पर्यो। तपाईहरुले पोस्ट गरेर होस् अथवा चाहिँ तपाईहरुले रिल हालेर होस्, कुनै पनि माध्यमबाट चाहिँ तपाईहरुले चाहिँ 3 लाख भ्यू चाहिँ टच गर्नु पर्यो 28 दिनमा। अब पहिलाको क्राइटेरिया हेर्नुहुन्छ भने चाहिँ अब यही अब 10,000 फलोवर थियो, त्यो चाहिँ तपाईहरुलाई नचाहिने भयो। अब तपाईहरुको फेसबुकको रिलहरुमा अथवा भिडियोहरु यताउता चाहिँ तपाईहरुको चाहिँ एकदमै भ्युज आउँछ, तर तपाईहरुको फलोवर छैन भने चाहिँ तपाईहरुलाई चाहिँ यो चाहिँ एकदमै उपयोगी हुन्छ। अब तपाईहरुको भ्युजै आउँदैन भने चाहिँ पहिला नि तपाईहरुको चाहिँ 1.5 लाख चाहिँ क्राइटेरिया रहेको थियो, अहिले चाहिँ झन् 3 लाख पुर्याउनु पर्ने बनाएको छ यो 10,000लाई चाहिँ हटाएर चाहिँ। यो चाहिँ तपाईहरुले चाहिँ सुरु गरेदेखि चाहिँ 28 दिन पाउनुहुन्छ, 28 दिनभित्रमा चाहिँ तपाईहरुले चाहिँ कम्प्लिट गरिसक्नुपर्ने हुन्छ। यसरी चाहिँ तपाईहरुलाई चाहिँ फेसबुकले चाहिँ अहिले नयाँ च्यालेन्ज दिएको छ। तपाईहरुले अब भिडियोहरु पोस्ट गरिराख्न सक्नुहुन्छ, एकदमै इङ्गेज गर्न सक्नुहुन्छ मान्छेहरूलाई, 3 लाख भ्युज पुर्याउन सक्नुहुन्छ भने चाहिँ तपाईहरुले चाहिँ 10,000 फलोवर चाहिँ नपुर्याए नि हुने भएको छ। तपाईहरुले चाहिँ 3 लाख भ्युज पुर्याएर चाहिँ मोनिटाइजेसन चाहिँ गर्न सक्नुहुन्छ। हस्, यसरी चाहिँ तपाईहरुले सजिलै चाहिँ फेसबुक कन्टेन्ट मोनिटाइजेसन चाहिँ अन गर्न सक्नुहुन्छ। यही नै थियो आजको भिडियो। भिडियो मन परेदेखि लाइक गरिदिनु होला, साथीहरूले पनि यसै जान्नु भन्न चाहनुहुन्छ भने सेयर गरिदिनु होला, केही प्रतिक्रिया भए कमेन्ट गर्नु होला र अरू यस्ता इन्ट्रेस्टिङ भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गरी बेल आइकनलाई अन गर्नु होला। आजको लागि यति नै। हस्, धन्यवाद।